प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई मुख्यमन्त्रीले समर्थन गरेकाले अविश्वासको प्रस्ताव लियौं कर्णाली प्रदेश। पार्टी विभाजन होइन, संगठित बनाउन लागि परिरहेको छु, माधव कुमार नेपाल। गण्डकी प्रदेशमा फ्लर क्रसको डरले अविश्वास दर्ता गराएका सबै सांसदहरूलाई एउटै होटलमा राखियो। प्रधानमन्त्री ओलीलाई साथ दिने या नदिने विवादले जसपा फुटको सङ्घारमा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काङ्ग्रेस माओवादीको अविश्वासको अल्पत्र। सर्वोच्च अदालतले माग्यो प्रधानमन्त्री ओली र र प्रमुख बीच सम्झौता भएको भनेर समाचार छाप्ने पत्रकारलाई पक्राउ गर्नुको कारण। र जसपा तत्काल प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको पक्षमा नजाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने असंवैधानिक कदमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि समर्थन गरेकाले प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गरिएको काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले बताएका छन्। सोमबारदेखि सुरु भएको विशेष अधिवेशनमा प्रस्तावित मुख्यमन्त्री तथा काङ्ग्रेस संसदीय दलका नेता नेपालीले प्रदेश सरकारका विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दै असंवैधानिक कदमलाई गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले साथ दिएकाले आफूहरूले बाध्य भएर उक्त कदम चालेको बताएका छन्। नेता नेपालीले भने प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको गण्डकी प्रदेश सरकार मतियार बन्यो। यो गण्डकी प्रदेशका जनताको भावना विपरीतको कदम विरुद्ध हामीले अविश्वासको प्रस्ताव पेश गरेका हौँ, उनले बताएका छन्। संविधानको धारा 188मा प्रधानमन्त्री वा मुख्यमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजित भएमा विश्वासको मत लिनुपर्ने स्पष्ट व्यवस्था हुँदै हुँदै पनि मुख्यमन्त्रीले विश्वासको मत लिने कुनै आँट नगरेकाले नेपालीले जानकारी दिएका छन्। सत्ता साझेदार दलका केही मन्त्रीहरू राजीनामा दिएर समर्थन फिर्ता लिएको अवस्थामा मुख्यमन्त्री कुर्सीमै बस्न अलोकतान्त्रिक कदम भएको उनको भनाइरहेको छ। 6 गते प्रदेशसभाको बैठक बोलाइएको अवस्थामा वैशाख 1 गते मध्यराति नै अधिवेशन अन्त्य गरेर मुख्यमन्त्री गुरुङले प्रतिगमनकै मतियार बनेको समेत उनले आरोप लगाएका छन्। करिब 3:30 बजेमा यो सरकारले उल्लेखनीय काम गर्न नसकेको नेपालको आरोप रहेको छ। मुख्यमन्त्री गुरुङ विरुद्ध नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसद गरी 28 जनाले वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वासको प्रस्ताव दर्ता हुने कुरा थाहा पाए लगत्तै वैशाख 1 गते मध्यरातमै मुख्यमन्त्री गुरुङ संसद अधिवेशन नै अन्त्य भएको घोषणा गरेका थिए भने संसद सञ्चालनको लागि 3 दलले अविश्वासको प्रस्ताव दर्ता गरेसँगै विशेष अधिवेशन बोलाउन सोही दिन प्रदेश प्रमुख अमिक शेरचन समक्ष निवेदन दिएका थिए भने प्रदेश प्रमुख शेरचनले विपक्षी दलको माग बमोजिम विशेष अधिवेशन बोलाएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल पक्ष फुटको दिशामा अगाडि बढिरहेको बेला पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले आफू पार्टीलाई बलियो बनाउने अभियानमा लागेको बताएका छन्। हिजो पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफूलाई पार्टी फुटाउन खोजेको आरोप लगाएको प्रधानमन्त्री ओलीले झुट भएको बताएका छन्। आफूहरू पार्टीलाई बलियो बनाउने अभियानमा लागिरहेको उनले बताउँदै हामी पार्टी बलियो बनाउने अभियानमा जुटेका छौँ, पार्टी फुटाउन खोज्यो भन्नुहुन्छ वा अर्को पार्टी बनाएको आरोप खण्डन गर्दै उनले थपे कहाँबाट पार्टी फुटाउनु, हामी यो पार्टीका कार्यकर्तालाई लाखा पाखा हुन दिँदैनौँ, एकबद्धता बनाउँछौँ, सही विचारको पक्षमा उभिने बनाउँछौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता लामो समयपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने योजना फेरि एकपटक तुइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव लैजाने अन्तिम तयारी गरेका थिए। गणितीय हिसाबले अविश्वास अघि बढाउन दुई दलको मात्रै मतले नपुग्ने भएपछि उनीहरू जसपाको निर्णय कुरिरहेका थिए। तर प्रधानमन्त्री ओलीलाई समेत निर्णायक बनेको जसपाको बैठक नै बस्न सकेन। आज बस्ने भनिएको पदाधिकारी बैठक पनि आपसी विवादले अगाडि बढ्नै नसकेको अवस्था छ। जसपाले निर्णय गरे लगत्तै काङ्ग्रेस नेतृत्वमा सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने योजना रहेको थियो भने अविश्वासको प्रस्तावका लागि जसपाको निर्णय कुरिरहेका काङ्ग्रेस माओवादीलाई महन्त ठाकुरको अडानका कारण दाँतमा ढुङ्गाले लागेको जस्तो देखिएको छ। जसपाको पूर्ण समर्थन बिना प्रधानमन्त्री ओली विरुद्धको ढुङ्गा पार नलाग्ने भएपछि काङ्ग्रेसको यति बेला औपचारिक निर्णयको व्यङ्ग्य प्रतीक्षामा रहेको छ। जसपाबाट उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको साथ पाएर उत्साहित शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड अविश्वासको प्रस्ताव दर्ता गराउन हस्ताक्षर अभियानमा पुगिसकेका थिए भने काङ्ग्रेस माओवादीको तयारी बीच आज बालकुमारी बसेको थियो भने जसपाका 6 नेता आजको बैठक लामो समयपछि जसपा पदाधिकारीको बैठक बसेपछि काङ्ग्रेसलाई लाग्यो प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव लैजाने ढोका खुल्छ। यही विश्वासले सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन दुई दल सक्रिय भएका छन्। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तत्काल अविश्वासको प्रस्तावमा नजाने निर्णय गरेको छ। आज बसेको पार्टीका शीर्ष 6 नेताहरूको बैठकमा सरकार विरुद्ध आउने अविश्वासको प्रस्तावमा जाने कि नजाने भन्ने बारेमा छलफल भएको थियो। तर तत्काल अविश्वासको प्रस्तावको पक्षमा जान नसकिने निष्कर्ष निकालिएको अध्यक्ष उपेन्द्र यादवले पत्रकारसँग जानकारी दिएका हुन्। दर्शकबिन, तर भने यता प्रधानमन्त्री ओलीलाई साथ दिने या नदिने विवादले जसपा फुटको सङ्घारमा पुगेको छ। पछिल्लो समय जसपा सत्ता समीकरणमा तानातान परेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोसँग निरन्तर संवाद गरिरहेका छन्। ठाकुर र महतो प्रधानमन्त्री ओलीलाई नै साथ दिनुपर्ने पक्षमा रहेका छन्। तर अर्का अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने कुनै पनि हालतमा प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गर्नुपर्ने अडान रहेको छ। आजको बैठकमा यादवले कार्यकारिणी समितिको बैठक राख्न माग गरेका थिए, तर तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन नसकिने अडान ठाकुर र महतोले लिएका थिए भने यादवले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनको लागि सबैभन्दा बढी पहल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र र प्रमुख बीच सम्झौता भएको भनेर समाचार छाप्ने पत्रकार पक्राउ गर्नुको लिखित जवाब सर्वोच्च अदालतले मागेको छ। उज्यालो नेटवर्क न्युजका कार्यकारी सम्पादक अनिश तामाङ र महाप्रबन्धक प्रताप लामा पक्राउ विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले सरकारका नाममा लिखित जवाब पेश गर्न आदेश दिएको छ। पत्रकार महासंघ ललितपुर शाखाका सचिव रामहरि कार्कीले दर्ता गराएको बन्दी प्रत्ययका कारण रिटमा न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले 48 घण्टाभित्र लिखित जवाब पेश गर्न गृह मन्त्रालयका नाममा कारण देखाउ आदेश जारी गरेको छ। प्रहरी कार्यकारी सम्पादन तामाङ र महरा प्रबन्धक लामालाई राज्य विरुद्ध कसुरमा आइतबार पक्राउ गरेको थियो। उक्त अनलाइनले केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था र प्रमुख समान्त कुमार गोयलबीच 4 बजे सम्झौता भएको भन्दै समाचार प्रकाशित गरेको थियो। सम्झौतामा समेत राखेको थियो, तर समाचार गलत भएपछि हटाएर माफी मागेको थियो। ओली र गोयलको हस्ताक्षर राखिएको उक्त पत्रको आधिकारिकतामाथि अनेक प्रश्न समेत उठेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली विवादमा तानिएका थिए।